यतिखेर हाम्रो बेसमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं कानुन न्याय तथा मानवाधिकार समिति सभापति समिक्षा बास्कोटा हुनुहुन्छ। समिक्षा बास्कोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको छ, समितिहरूले पनि पूर्णता पाएको छ, जनताले निकै ठुलो भरोसा पनि गरेका छन्। तपाईहरूले दिने डेलिभरीमा जनताहरू सन्तुष्ट हुँदै गएका छन् वा चाहिँ अझै जुन लयमा जानुपर्ने हो त्यो सुरुवात हुन सकेका छैन?
सर्वप्रथम त तपाईँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। यो प्रश्नको जवाफ चाहिँ साँच्चै भन्नुहुन्छ भने तपाईँले या आम नागरिकले हामीलाई दिनुपर्ने हो, होइन? तर जति पनि हामीले आम नागरिकसित अन्तर्क्रिया गर्दै गइराखेका छौँ, आम नागरिकले एउटा ओनरसिप लिइरहनु भएको छ, जे गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले 15-20 दिनमा यो चाहिँ एकदमै राम्रो गरिराखेको छ र साँच्चीकै गर्न खोज्दाखेरि हुँदो रहेछ भन्ने हिसाबले पनि आइराखेको छ। र हामीले निर्वाचन ताका पनि बाचा गरेको थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मेजर काम भनेकै सुशासन, सुशासन, सुशासन र हामीले त्यसकै पेरिफेरीमा रहेर अहिले जे जे काम गरिराखेका छौँ यसले व्यापक ओनरसिप पनि लिएको छ र यही गतिमा, यही स्पिडमा अन्य धेरै कामहरू पनि अगाडि बढ्दै जानेछ।
होइन, विदेश जाने नागरिकहरूले चाहिँ होइन जुन किसिमले आज शास्ति बेहोरिरहेका छन्, उनीहरूले फेरि भिसा फ्री टिकटमा पनि लाखौँ रकम तिर्नुपर्ने बाध्यता उस्तै छ, ठाउँ ठाउँमा लाइन छ, बजारमा कालो बजारी, महँगी उत्तिकै खेप्नु परेको छ, यतातिर ध्यान जान सकेका छैन सरकारको।
हामीले कसरी बुझ्नु पर्यो भने यो सरकार निर्माण भएको कति दिन भयो होइन, अनि यो सरकार निर्माण हुनुभन्दा पहिलादेखि के के भइराखेको थियो र बाहिरीय भनौँ न बाहिर अहिले नेपालभन्दा बाहिर कसरी के भइराखेको छ विभिन्न ठाउँमा, यी यावत कुराले चाहिँ अहिलेको हरेक विषयलाई अप्ठ्यारो पारेको स्थिति छ। इन्धनको कुरा गर्नुहुन्छ भने यो भइराखेको वारले पनि इन्धनलाई प्रभाव पारिराखेको छ, त्यसले गर्दाखेरि काहीँ इन्धनको सर्टेज, तर पनि सरकारले आफ्नो हिसाबले के के गर्न सकिन्छ सहुलियत दिनको लागि त्यो गरिराखेको देखिन्छ। र अर्को कुरा भनेको कालोबजारीमा नियमित यो चेक गर्ने, अनुगमन गर्ने यी यावत विषयहरूमा पनि काम गरिराखेको छ। र काम गर्दै जाँदाखेरि हिजो तपाईँले दशकौँ 35 वर्ष लगाएर बनाएका कमी कमजोरीहरू 15 दिनमै एड्रेस हुनलाई गाह्रो हो, तर जसरी जुन हिसाबले जुन रफ्तारमा धेरै विषयहरूमा चाहिँ एड्रेस हुँदै गइराखेको छ र त्यसले चाहिँ एउटा के आशा देखाउँछ भन्दाखेरि हरेक विषयमा सरकार जानकार छ र सरकारले 100 दिने कार्यसूची पनि सार्वजनिक गरेको छ। त्यसमा केही 100 दिनमा गर्न सकिने कामहरूको बारेमा, कामहरूको विषयमा सरकारले नियमित रूपमा यो चाहिँ भनौँ न मन्त्रीज्यूहरूलाई नै टिओआर दिएर काम लगाउने सरकार पहिलो सरकार हो। र मन्त्रीज्यूहरूलाई टिओआर दिँदै गर्दा प्रधानमन्त्री आफैले पनि ल मैले 100 दिनमा चाहिँ यति काम गर्नुपर्ने रहेछ र आजसम्म नभएका अभ्यासहरू हेर्नुहुन्छ भनेदेखि विभिन्न दलको घोषणापत्रलाई लिएर नै एउटा सार्वजनिक रूपमा एउटा संयुक्त पत्र बनाएर, प्रतिबद्धता पत्र बनाएर हामी यसरी चाहिँ अब अगाडि बढ्छौँ। विभिन्न दलका त्यसपछि प्रदेशका मुख्यमन्त्रीहरूलाई सबैलाई भेटेर हाम्रो स्थिति के छ, अब हामी कसरी काम गर्नुपर्छ, यहाँहरू कसरी साथ सहयोग दिन सक्नुहुन्छ भनेर एउटा राष्ट्रिय रूपमा एकरूपता ल्याउन खोजिएको छ र काममा पनि त्यही हिसाबले प्रभावकारी ढङ्गले अघि बढोस् भनिराखेको छ। यद्यपि केही कुराहरूमा भनौँ न छुटपुट हुने सामान्य हो, तर तपाईँले पनि के एक्सपेक्ट गरिदिनु भएन या नागरिकले पनि के सोचिदिनु भएन भन्दाखेरि 15-20 दिनमा कति धेरै गरिराखेको छ त्यो चाहिँ पोजिटिभ पार्ट हो, यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ।
होइन, सरकारको कार्यशैलीबारे अलिकति केही प्रश्नहरू पनि आएका छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका केही गम्भीर विषयहरू पनि सँगसँगै आएका छन्। समिक्षा बास्कोटाजी, तपाईँलाई राम्रोसँग थाहा छ नेपालको पोलिटिक्समा, वैकल्पिक राजनीतिमा होइन, यहाँले पहिल्यैदेखि नै विगतदेखि नै काम पनि गर्दै आउनुभयो र अहिले चाहिँ एउटा समितिको सभापति बन्दै गर्दाखेरि, सांसद बन्दै गर्दाखेरि अहिले रास्वपा एक ढिक्का भएर अगाडि बढिरहेको छ कि केही मत मतान्तरहरू पनि सिर्जित भएका हुन्?
यो चाहिँ मत मतान्तरहरू या चाहिँ त सभापति र हाम्रो वरिष्ठ नेता प्रधानमन्त्रीज्यूमा के छ भन्दा यो चाहिँ सबै मिडियामै मात्र आएको छ, मिडियाले नै उचालेको छ अनि मिडियामै यो विषय सकिएको छ। साँच्चै भन्नुहुन्छ भने उहाँहरू दुईजना as a team member, key player, एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ, एउटा पार्टीको नेतृत्व गरिरहनु भएको छ। उहाँहरू दुईजना यति मजाले मिलेर एज अ टिम काम गरिरहनु भएको छ र पटक पटक सभापतिले पनि प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने हामीले बोक्नुपर्ने मान्छे नेपाली नागरिक मात्र हो, हामीले बोक्नुपर्ने मान्छे कोही पनि छैन। त्यो कोही नभइसके पछाडि हामी अब यति ठुलो जनमतको हामी कसरी कदर गर्नुपर्छ भन्ने राम्रो जानकार छौँ र हामी बिचमा के पनि मतान्तर या मत भिन्नता हुँदै हुँदैन, ढुक्क हुनुहोस् भन्नुभएको छ र उहाँहरूको व्यवहारले पनि देखाइरहेको छ। र जे जति यो आवाजहरू उठिरहेको छ, यो आवाजहरू चाहिँ मिडियामै उठिराखेको छ, मिडियामै सेलाइराखेको पनि छ।
होइन, तर कतिपय दृश्यहरू हेर्दाखेरि चाहिँ होइन, उपसभामुख देखि लिएर चाहिँ अन्य दृश्यहरू हेर्दाखेरि अलिकति केही अप्रत्याशित रूपमा चाहिँ पार्टी सभापतिलाई इग्नोर गरे जस्तो र सरकारमा प्रधानमन्त्री नै हाबी भएको जस्तो देखिन्छ भनेर चाहिँ चिन्ता व्यक्त भएको छ क्या, बाहिरतिर आलोचना भइरहेछ।
होइन, तपाईँले राजनीतिमा के बुझ्नु पर्यो भनेदेखि पार्टी सभापति पार्टीको जिम्मेवारी सँगसँगै समन्वयकारी भूमिकामा हुनुहुन्छ र प्रधानमन्त्री कार्यकारी देखिने भूमिकामा हुनुहुन्छ, जसको अन्तर्गत क्याबिनेट मिनिस्टर्सहरू र अहिले तपाईँले जे काम भइरहेका छन् छैनन् भन्ने सोधिरहनु भएको छ, त्यो देखिने रूपमा काम गर्ने ठाउँमा प्रधानमन्त्री हुनुहुन्छ। त्यो कुराले स्वाभाविक रूपमा प्रधानमन्त्रीजी चाहिँ अलि बढी देखिने त्यो एउटा प्रक्रिया नै हो, त्यो चाहिँ कामले उहाँलाई त्यसरी देखाएको हो। र सभापतिजी आफैमा नि पार्टीको नेतृत्व लिइरहनु भएको छ। यो हामीलाई भनौँ न 182 जना सांसदलाई पनि उहाँले सबैलाई समन्वय गरेर यो सभापतिहरूको टुङ्गो लाउनु पर्ने थियो, अन्य धेरै कामहरू दलको हिसाबले गर्नुपर्ने थियो र उहाँले एउटा के गरिरहनु भएको छ भन्दाखेरि प्रतिपक्ष दललाई पनि भनौँ न जुन एउटा डेमोक्रेटिक भ्यालुजमा हामीले गर्नुपर्ने कामहरू जुन प्रतिपक्ष दललाई आर्थिक लेखा सार्वजनिक लेखा समितिको सभापतित्वमा दिने, जुन हामीले नै क्लेम नगर्ने, विगतमा आफ्नै सरकार हुँदा आफ्नै सरकारमा बसेका व्यक्तिहरूले पनि क्लेम गरेको अवस्था थियो, तर त्यो हामीले गर्नु हुँदैन है भन्ने हिसाबले जसरी यसरी काम भइराखेको छ नि त्यो कामले गर्दाखेरि होला, तर बाँकी अरू चाहिँ कुनै विषयमा पनि मुठभेड छैन। र हामीले संसदीय दलमा सामूहिक रूपमा छलफल गरिरहेका छौँ। सामूहिक रूपमा छलफल गर्दा सामूहिक रूपमा प्रधानमन्त्री र के अरे हाम्रो सभापतिजीको जुन एउटा ट्युनिङ छ नि त्यो मान्छेले फिल गर्छ के उहाँहरू एकअर्काको परिपूरक हो। अब उहाँहरू एकअर्काको परिपूरक हो, उहाँहरू यसरी टिम भएर काम गरिरहनु भएको छ। यो नेपाली पोलिटिक्सको नराम्रो कल्चर चाहिँ के हो भने टिम भाग्नलाई के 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 भनिदिने, त्यो विषय कहीँ पनि छैन, कहीँ पनि छैन। तपाईँ ढुक्क हुनुहोस्, 5 वर्षसम्म उहाँहरू एज अ टिम र त्योभन्दा अगाडि पनि एज अ टिम काम गर्नुहुन्छ।
सरकारको एउटा एजेन्डा छ अब स्थानीय तहको सङ्ख्या घटाउँ, किनभने 753को व्यवहार चाहिँ सरकार यो राज्यले थेक्न सकेन, त्यसलाई करिब 500मा ढालौँ भन्ने खालको एक किसिमको प्रारम्भिक विमर्श पनि सुरु भएको छ र सरकारले प्रदेशहरूसँग पनि आफ्नो राय माग गरेको छ। प्रदेश संरचनाभित्र पनि के गर्ने भन्ने खालका पनि बहसहरू सँगसँगै उठेका छन्। यहाँलाई के लाग्छ, शासकीय स्वरूप सुधारका निम्ति चाहिँ अब ड्रास्टिक चेन्ज परिवर्तन गर्न आवश्यक पनि हो?
सबैभन्दा पहिला त अब यो राजनीतिक मुद्दा हो, हेर्नुहोस् होइन, यो हामीले मात्र होइन, पटक पटक विभिन्न दलहरूले, विभिन्न व्यक्तिहरूले, समूहहरूले आवाज उठाउँदै आएको प्रदेशको हिसाबमा होस् या चाहिँ स्थानीय निकायमा पनि अलिक भड्किलो भयो कि खर्च धेरै भयो, अझ प्रदेशको हकमा विभिन्न विषयहरू चाहिँ उजागर भएर आइराखेको छ र संविधान संशोधनका मुद्दाहरू जहिले पनि आइराखेको हुन्छ। अब प्रदेशको कुरा गर्दाखेरि यो संविधानसितै जोडिएर आएको विषय हो होइन, प्रदेशको या स्थानीय तहको कुरा गर्दाखेरि यो संविधानसँगै जोडिएर आउने विषय हो। अब यसमा के गर्न सकिन्छ? हामी त नागरिकलाई सर्वसुलभ ढङ्गले सेवा प्रणाली सुचारू गर्ने भनेर आएको दल हो र अल्टिमेट गभर्मेन्टको के हुन्छ भन्दाखेरि नागरिकले सेवा प्रणाली चाहिँ सुचारू रूपमा पाउन्, भएका संरचनाहरूले काम गरून् र भएका संरचनाहरू काम नलाग्ने छन् भने तिनलाई फेरि हामीले रिस्ट्रक्चर गर्नु भनेको चाहिँ सामान्य विषय हो। तर यो विषय एकदम पेचिलो विषय पनि हो नेपालको हकमा। र अहिले एउटा प्रधानमन्त्रीले त्यो बहस पत्र तयार गर्न प्रधानमन्त्रीले एउटा समिति निर्माण गर्नुभएको छ, जहाँनिर चाहिँ संविधान संशोधनका विषयहरूमा छलफल भइराखेको छ, प्रारम्भिक केही छलफलहरू भएका छन्। भनेपछि त्यो समितिले काम गर्दैछ, त्यो समितिमा केही विषयहरू विभिन्न तहबाट छलफल हुन्छन् र भोलिको दिनमा यसलाई कसरी जाने, पार्टीले के लिने भन्ने विषयमा पनि हामी छलफलमा जुट्छौँ। र अहिले चाहिँ यो प्रधानमन्त्री कार्यालयबाटै एउटा छलफलमा गइसकेको
तर धेरै नेपालीहरूको आवाज के छ भने प्रदेश संरचना चाहिँ यो देशका लागि चाहिँ होइन अभिशाप जस्तै नै भयो, किनभने खर्च मात्र गर्ने एउटा संस्था जस्तो पनि भयो। स्थानीय तहमा पनि त जुन किसिमको व्यथिति छ, भ्रष्टाचार छ, घर घरमा सिंहदरबार भनियो तर घर घरमा सिंहहरू चाहिँ जन्माउने काम भयो, यो चाहिँ राम्रो भएन भन्ने खालका आवाजहरू त विगतदेखि उठ्दै आएका हुन् नि त समिक्षाजी, होइन?
हजुर, डेफिनेटली नागरिकले एक हिसाबले जुन मन्त्रालयहरू चाहिँ भनौँ न प्रदेशमा पनि मन्त्रालयहरू बढाएर यो भर्ती केन्द्र जस्तो गर्ने, आफ्ना आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि र बेथितिको रूपमा जसरी काम गरिराखेका छन्, पक्कै पनि भड्किलो भएको छ भनेर आम नागरिकको बिचबाट पनि आवाज उठिसकेको छ। तर यो विषय भनेको संविधान संशोधनको विषय हो। यो विषय कुनै एउटा प्रदेशले भनेर या कुनै एउटा व्यक्ति समूहले भनेर हुने विषय नै होइन र यो कसरी आएको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होइन। यो एकदमै पेचिलो विषय पनि हो र यसमा चाहिँ भने नि आफ्नो होमवर्क राम्रोसँग गरेर मात्र गर्नुपर्ने हुन्छ। र यो संविधान संशोधनको विषयमा हामीलाई 2/3 मत पनि चाहिन्छ। भले हामी 2/3 नजिक छौँ तर हामीसित 2/3 मत पनि छैन र यस्ता विषयमा चाहिँ हामीले प्रतिपक्ष दल लगायत सम्पूर्ण नेपाली नागरिककै साथ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर मैले भने नि प्रधानमन्त्रीको कार्यालयबाट एउटा समिति बनेको छ, त्यो समितिले के के विषयमा चाहिँ छलफल गर्न सकिने रहेछ भनेर एउटा बहस पत्र तयार पार्दैछ। एउटा खाका तयार पारिसकेपछि हामीले कुन विषयमा बहस गर्ने, कसरी जाने भन्ने कुराको अलिक बढी क्ल्यारिटी चाहिँ त्यताबाट आउँछ र नागरिकले आवाज उठाएका विषयहरू त आवाज उठि नै राखेका छन्।
कानुन न्याय तथा मानवाधिकार समितिको सभापति बन्नुभएकोमा तपाईँलाई हार्दिक बधाई पनि छ होइन। अब यो देशमा न्यायको अवस्था, मानवाधिकारको अवस्था होइन, यो मुलुकमा मात्र होइन, आज विश्वमा चाहिँ मानवाधिकारको अवस्था एकदम जर्जर स्थितिमा छ। समितिलाई हाँक्न सक्ने क्षमता राख्नुहुन्छ तपाईँ?
बडो राम्रो प्रश्न गर्नुभयो। सायद यो प्रश्न तपाईँले म बाहेक अरू कोही सभापति भए भए पनि यही प्रश्न गर्नुहुन्थ्यो कि हुन्न थियो भन्ने मेरो एउटा फर्स्ट क्वेसन होइन। र अर्को कुरा चाहिँ
होइन, हामी त सबैलाई प्रश्न गर्छौँ नि त होइन, कसरी चलाउनुहुन्छ तपाईँहरू होइन?
हो र धन्यवाद, यो समितिको जिम्मेवारी आइपरेको छ। काम गर्न सक्ने भएरै यो जिम्मेवारी सभापति वरिष्ठ नेताले छलफल गरेर र पार्टीले यो जिम्मेवारी मलाई दिएको हो। र हाँक्न सक्ने कि नसक्ने भन्दाखेरि तपाईँलाई एउटा स्मरण गर्न चाहेँ, म विगत अर्को राजनीतिक दलमा काम गरिराखेको थिएँ र जब सङ्कट पर्यो त्यो दलमा, त्यो दललाई उठाउने काम र सही भनौँ न सही कन्क्लुजन गरेर हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने त्यो जिम्मेवारी, त्यो अभिभारा पनि म आफैले वहन गरेको हिसाबले म त्यस्ता चुनौतीहरूको सामना गर्न सक्छु र एउटा टिम प्लेयर भएको कारणले गर्दाखेरि टिमलाई हाँकेर काम गर्न सक्छु, त्यसमा दुई मात्रै छैन होइन। र अर्को विषय भनेको चाहिँ अब मानव अधिकारका इस्युजहरूमा, जस्टिसका कुरामा, न्याय सम्पादनका विषयमा हामी काहीँ न काहीँ कमी कमजोरी भइराखेका छौँ। यो देशमा मात्र होइन, विश्वभर नै यस्ता विषयहरू बनिराखेका छन् र हामीले नेपालमा एउटा केही मानकहरू स्थापित गरेका छौँ। त्यो 62 63को द्वन्द्व पछाडि होस् या केही होस्, ह्युमन राइट्सको हकमा, मानव अधिकारको हकमा हाम्रो राम्रो मानक स्थापित भएको छ। ती मानकहरूलाई चाहिँ हामीले फेरि रिभिजिट गरेर संविधान कार्यान्वयन गर्न किन सकिएन, मानव अधिकारका विषयमा हामीले कानुन निर्माण मात्र होइन, न्याय सम्पादनका लागि कानुन कार्यान्वयनको पक्ष पनि कहाँ पुगेको छ, किन भइराखेको छैन भन्ने किसिमले व्यापक रूपले यसलाई भनौँ न हेरेर, ब्रोडर सेन्समा हेरेर यसलाई कार्यान्वयनको पक्षमा लिएर जानुपर्ने हुन्छ र समितिले त्यो जिम्मेवारी ठिक ढङ्गले निभाउँछ र म आफू पनि त्यसको नेतृत्व मजाले निभाउन सक्छु भन्नेमा प्रतिबद्ध छु।
हस् हस्, यहाँको कार्यकाल एकदमै शुभ बितोस्। यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि। नमस्कार।
यहाँले पनि हामीलाई मौका दिनुभयो हाम्रा केही विषयहरू राख्ने, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं कानुन न्याय तथा मानवाधिकार समितिका सभापति समिक्षा बास्कोटा।